छोडा साथी छोडा, म मर्न चाहन्छु, छोडा यार, म यो जिन्दगीमा बाँच्दिनँ।
साथी के गरेको?
ओ साथी यार, तिमीले किन त्यस्तो गरेको यार साथी? साथी तिमीलाई थाहा छ यार, मैले स्कलरसिपको लागि कति मिहिनेत गरेको थिएँ यार साथी। साथी यार, मैले स्कलरसिप पाउनु पर्ने ठाउँमा यार त्यो मानिकले पाएछ यार साथी।
त्यो मानिक भन्ने को हो तँलाई थाहा छ? त्यो हाम्रो गाउँको सबभन्दा धनी मान्छेको छोरा हो। त्यही भएर प्रिन्सिपललाई हल्का घुस दिएर भए पनि उसले पैसा स्कलरसिप पाएको हो क्या साथी।
हो र?
साथी तँलाई म चिल हुने दबाई दिन्छु, त्यो फेल सेल भएको मतलब नगर न, तँलाई चिल बनाइदिन्छु नि ल। ए साथीहरू, तिमीहरूलाई थाहा छ आज यो सुसाइड गर्न गइरहेको थियो कोसीमा यार।
किन हौ त त्यसो किन गर्नु खोजेको तैँले?
कस्तो यार साथी हो, मेरो स्कलरसिपमा नामै निक्लेन यार।
ए त्यस्तो त भइहाल्छ नि कहिले।
भइहाल्छ।
अस्तिदेखि भनेको छोड्दै नपढ, तर अस्तिदेखि भनेको त्यत्रो सम्झाएको। ल साथी ल खान त, तेरो यो सबै तेरो टेन्सन दूर हुन्छ।
हो र साथी, यसले केही असर गर्दैन नि?
गर्दैन गर्दैन,
गर्दैन हो साथी।
तिम्रो टेन्सन दूर हुन्छ।
यसरी होइन क्या साथी, यसरी।
ए साथीहरू, म त खानै सक्दिनँ।
केही हुँदैन,
बाबा, म कलेज गएँ।
एकछिन पख्न, खाजा खाएर जा।
होइन, म उतै खान्छु, बाहिरै खान्छु।
कहिले बाहिर नखाने मान्छे आजभोलि बाहिर बाहिर मात्रै हिँड्छ, के भएको? राति नै घर अबेर आउँछ त।
ल है बाबा, म कलेज जाँदैछु है।
आज नि केही नखाइकन जाने कलेज?
अँ, म उतै साथीहरूकोमा खान्छु।
ए आजभोलि के भएको छ यसलाई? कसको पो फोन आएछ? हेलो, हजुर, को बोल्नु भएको होला?
हेलो, म सुमितको प्रिन्सिपल बोलेको, उसको कलेजबाट।
ए हजुर सर, भन्नु न।
सुमितको खबर के छ, कता छ आजभोलि भनेर बुझ्नलाई मैले फोन गरेको नि।
सुमितको खबर त ठिकै छ त सर, किन के भयो र?
होइन, सुमित कलेज नआएको आज एक महिना भइसक्यो, अनि त्यही भएर म त के कसो भएछ कि भनेर, हाम्रो त्यति राम्रो पढ्ने विद्यार्थी, त्यति मिहिनेत गर्ने विद्यार्थी एक्कासी हरायो नि त, त्यही भएर के कसो रहेछ भनेर बुझ्नलाई मैले फोन गरेको।
ए सर, घरबाट त जहिले कलेज जान्छु भनेर हिँडिरहेको हुन्थ्यो झोला बोकेर।
अब कलेज आउँछु भनेर हिँडेर कलेज आउने मात्र हुँदैन, कतै साथीहरूको सङ्गतमा परेर कतै के नराम्रो पो गर्दैछ कि।
त्यस्तो त नगर्नुपर्ने मेरो छोराले।
होइन, अब त्यस्तो भएरै हो मैले कल गरेको। अब धेरै एक महिना भनेको कम होइन, धेरै भइसक्यो, उसको एटेन्डेन्स पनि कम भइरहेछ। अब पनि यदि कलेज आएन भने हामी चाहिँ अब परीक्षामा सामेल गर्ने छैन। त्यही भएर एकचोटि के हो कसो हो हेर्नुहोस् एकचोटि, होइन भने हामी कलेजबाट नाम हटाउन बाध्य हुनेछौँ है। आफ्नो छोरालाई एकचोटि हेर्नु।
सुमितले त्यस्तो नगर्नुपर्ने। अब घर आएपछि एकचोटि छोरासँग कुरा गर्नु पर्ला जस्तो छ। त कहाँ गएर आएको?
म कलेज गएर आएको बुवा।
अनि कलेज गएको यत्रो दिन हराइस् त नि।
ए अघि बिहानै गएको थिएँ हौ बुवा म त कलेज।
त अनि अस्ति गएको कलेज यत्रो दिन कलेज लाग्छ त? तेरो गोजीमा के छ? खोइ छामु, खोइ छामु छामु। यो के हो? यो चाहिँ के हो त?
के होइन, यो मेरो साथीको हो बुवा। यो मेरो
यो तेरो साथीको गोजीमा हुनु भने तेरो गोजीमा छ त्यो, यस्तो के हो?
मलाई राख्न।
त मेरो एक्लो छोरा भएर यत्रो मैले दुःख गरेको मेहनतै बुझिनँ। हिँड्छौ अब तँलाई म कहिले जान दिँदिनँ।
ए बाबा, मेरो होइन क्या, त्यो मेरो साथीको। बाबा ढोका खोल्नु न हौ बाबा।
ढोका खोल्दिनँ म, जे गर्दैछु तेरै लागि गर्दैछु।
तै त होस् रे मेरो बुढेसकालको सहारा।
मैले दुःख गरेको थिइनँ र, मैले कति पढेको थिइनँ र, मेरो स्कलरसिपमा पनि नाम निक्लेन। अहिले म जे छु त्यही ठिक छु, मलाई छोडिदिनुहोस् बुवा। मेरो फोन। हेलो। ओ साथी, म त खान नपाएर यार पुरै ओ भइसक्यो यार, सिक भइसक्यो यार। ल्याइदेऊ न मलाई अलिकति यार, ल्याइदेऊ है अलिकति। बुवा ढोका खोलिदिनु, मलाई बाहिर जानु
पर्दैन पर्दैन, तिमी रुममै बस।
म बस्दिनँ रुममा, मलाई ढोका खोलिदिनु बुवा, म बाहिर जान्छु।
होइन पर्दैन, तिमी रुममै बस। जे गर्दैछु तिम्रै लागि त गरेको हो नि।
पर्दैन मेरो लागि गर्न, म जे गर्दैछु ठिक गर्दैछु।
जे गर्दैछु तेरै लागि गर्दैछु। म ढोका सोका खोल्दिनँ, त रुमभित्रै बस।
पर्दैन मेरो लागि केही पनि गर्नु पर्दैन, ढोका खोल्नु मात्रै।
त्यत्रो दुःख गरेर काम गरेको के को लागि हो? तेरो भविष्य राम्रो हुन्छ कि भनेर त गरेको हो नि।
त्यस्तो गर्नु पर्दैन, ढोका खोल्नु।
पर्दैन पर्दैन, कोठाभित्रै बस।
सुमित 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 सुमित, ओ सुमित, ल्याऊ।
ओ साथी धन्यवाद यार,
धन्यवाद यार।
सिक्नु थियो। ल साथी, ल बनाउँदा है।
ल यार, ल ल साथी, ल म तैँले साथी।
सुमित सुमित सुमित, ए मेरो छोरा सुमित, के भयो? ए सुमित सुमित, के भयो मेरो छोरालाई? सुमित छोरा,